नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आइतबार बसेको आकस्मिक बैठकले नेता बास्तोलाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। काङ्ग्रेसले नेता बास्तोलाको निधनबाट नेपालको लोकतान्त्रिक आन्दोलन र सिङ्गो मुलुकलाई अपूरणीय क्षति पुगेको पनि जनाएको छ। बौद्धिक निष्कलन, प्रखर र क्रान्तिकारी नेता पार्टीले गुमाएको उल्लेख गर्दै काङ्ग्रेसले नेता बास्तोलाको राष्ट्रियता, प्रजातन्त्र र समाजवादप्रतिको निष्ठा, अटल आस्था र समर्पणप्रति उच्च सम्मान प्रकट गरेको छ।
उहाँको निधनबाट नेपाली कङ्ग्रेसले एक बौद्धिक, निष्कलङ्क, प्रखर र क्रान्तिकारी नेता गुमाएको छ। नेता बास्तोलाको निधनबाट नेपाली कङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलन र सिङ्गो मुलुकलाई अपूरणीय क्षति पुगेको छ।
काङ्ग्रेसले नेता बास्तोलाको निधनबाट शोकाकुल परिवारप्रति हार्दिक समवेदना पनि व्यक्त गरेको छ। त्यसैगरी बास्तोलाको निधनमा आइतबार, सोमबार र मङ्गलबार 3 दिन पार्टीको पार्टी केन्द्रीय कार्यालय र देशभरका सबै पार्टी कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने र श्रद्धाञ्जली बाहेकका अरू सम्पूर्ण कार्यक्रम स्थगित गर्ने निर्णय पनि गरेको छ।
दुःखको यस घडीमा शोक सन्तप्त परिवार तथा आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने गहिरो संवेदना प्रकट गर्दछ। 29 गते सोमबारका दिन केन्द्र तथा महादतमा सबै कार्यालयहरू बन्द गर्ने, स्वर्गारोहणको 13 दिनमा केन्द्र र सबै जिल्लामा शोक सभाको आयोजना गर्ने।
यसैबीच सभापति शेरबहादुर देउवाले स्वर्गीय नेता बास्तोलाको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर सम्मान गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको बास्तोलाको पार्थिव शरीरमा काङ्ग्रेस लगायत विभिन्न पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकले श्रद्धाञ्जली व्यक्त गरेका थिए। गैराती ललितपुरको खुमलटार स्थित निवासमा निधन हुनुभएका नेता बास्तोलाको आज अन्त्येष्टि भएको छ। 2069 साल पुस 14 गते विराटनगरको बन्धु भेलामा सहभागी हुने क्रममा ब्रेन अट्याक हुनुभएका बास्तोला त्यसयता अचेत अवस्थामा रहनुभएको थियो। बास्तोलाले परराष्ट्र मन्त्री र भारतका लागि नेपाली राजदूतको भूमिका पनि कुशलताका साथ निर्वाह गर्नुभएको थियो। नेता बास्तोला 2046 सालको जनआन्दोलनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारलाई परराष्ट्र नीति निर्माणमा महत्त्वपूर्ण योगदान दिने नेताको रूपमा पनि परिचित हुनुहुन्थ्यो।